Hello everyone, I am Laxmi Ghimire from Sri Janta Model Secondary School. Today I am going to teach science subject for class 2 and 3 on the topic of living and non-living things. Living beings. Living beings means things that have life in them are called living beings. For example, man, tree, dog, cat, etc. Living beings भन्दा बित्तिकै भाइ बहिनीहरू हामीले सजीव प्राणी भन्ने बुझ्नुपर्छ, जुन के गर्छ, हिँडडुल गर्छ, खाना खान्छ, सास फेर्छ, त्यसलाई हामीले के भनेर भनिन्छ? लिभिङ बिइङ्स अर्थात् सजीव प्राणी भनेर भनिन्छ। And non living things means things that do not have life in them are called non-living things. For example, book, pen, bench, duster, marker, etc. Non-living things भन्दा बित्तिकै हामीले के बुझ्नुपर्छ? निर्जीव वस्तुहरू भन्ने बुझ्नुपर्छ। त्यस्ता चिजहरू जुन के गर्दैनन्, डुल्दैनन्, खाना आफै खाँदैनन्, नयाँ बच्चा उत्पादन गर्दैनन्, त्यस्तालाई हामीले के भनेर बुझ्नुपर्छ? नन लिभिङ थिङ्स हो भनेर बुझ्नुपर्छ। अब त्यस्तै भाइ बहिनीहरू, नन लिभिङ थिङ्स र लिभिङ बिङ्समा केही के छ? फरक छ। नन लिभिङ थिङ्स भन्दा बित्तिकै खाना नखाने, नडुल्ने, सास नफेर्ने, यसलाई हामीले के भनेर भनिन्छ? नन लिभिङ थिङ्स भनेर भनिन्छ। अब यहाँ मैले के लेखिदिएको छु? Difference between living and non living things. यसका हेर त भिन्नता, केही भिन्नता छ। जस्तै living beings, number 1, living beings need food to live. Living बिङ्सलाई के चाहिन्छ? बाँच्नका लागि खाना चाहिन्छ। त्यस्तै non living things do not need food. Non living थिङ्सलाई के चाहिँदैन? खाना चाहिँदैन। लिभिङ बिङ्स ब्रेथ। सजीव प्राणीहरूले के गर्छन्? सास फेर्छन्। त्यस्तै non living things do not breathe. Non living थिङ्सले के गर्दैन? सास फेर्दैन। जस्तै हेर, यो मार्करले के गरेको छ? सास फेरेको छ? छैन हो। Next, living beings move from place to place. Living beings, सजीव प्राणीहरू एक ठाउँबाट अर्को ठाउँमा डुलिरहेका हुन्छन्, डुलिरहेको हुन्छ। जस्तै रुखलाई हामीले एउटा उदाहरणको रूपमा लिन सकिन्छ। रुख पनि, रुखको हाँगा बिगाबाट के गरेको हुन्छ? उसले आफ्नो ठाउँ ओगटेको हुन्छ। जराहरू मार्फत ऊ के गरेको हुन्छ? हिँडेको हुन्छ। त्यस्तै के गरेको छ लिभिङ बिङ्समा? अर्को मैले आफ्नै उदाहरण दिन सकेँ। म के गरेकी छु? यहाँ यताउता हिँडडुल गरिरहेको छु। Next, non living things do not move. निर्जीव वस्तु के गर्दैन? हिँड्दैन, डुल्दैन। यसलाई के गर्नुपर्छ? हामीले सार्नुपर्छ। जस्तै मैले यहाँ एउटा के गरेँ? मार्कर राखेँ र यो मार्करलाई मैले नसार्दासम्म अथवा तिमीहरूले नसार्दासम्म यो के गर्दैन? सर्दैन। अब मैले यसलाई यसरी धकेलेर यहाँ सारेँ भने यो के भयो? सर्यो। Next, living beings can feel. Living बिङ्सलाई के हुन्छ? सजीव प्राणीहरूले स्पर्श गर्न सक्छ, फिल गर्न सक्छ। र अर्को, non living beings do not feel. उसले के गर्दैन? स्पर्श गर्न सक्दैन। जस्तै मैले यो मार्करलाई के गरेँ? यहाँ फाल्दा यसलाई दुखेको पनि कुनै महसुस छैन, केहीको पनि महसुस उसलाई छैन। त्यस्तै living beings grow from small to big. Living बिङ्सहरू सानाबाट हुर्किँदै के गर्छन्? ठुलो हुन्छ। जस्तै एउटा हामीले बिरुवालाई उदाहरण दिन सक्छ। सानो बिरुवा के हुन्छ? त्यो बढ्दै ठुलो हुन्छ। Next, non living things do not grow. निर्जीव वस्तु के गर्दैन? बढ्दैन। यो डस्टर के गर्दैन? बढ्दैन। यो यत्तिकै हो, यो डस्टर के गर्दैन? बढ्दैन। Next, living beings can reproduce. सजीव प्राणीले के गर्छ? नयाँ बच्चा उत्पादन गर्ने उसँग क्षमता हुन्छ, उसले नयाँ बच्चा उत्पादन गर्छ। र नेक्स्ट, नन लिभिङ थिङ्सले के गर्दैन? बच्चा उत्पादन गर्दैन। Non living things do not reproduce. उसले बच्चा उत्पादन गर्न सक्दैन। के गर्नुपर्छ? उसलाई बच्चा उत्पादन उसले गर्दै गर्दैन र हामीले के गर्नुपर्छ? त्यस्तै नयाँ चिज हामीले मात्र मान्छेले बनाउने हो, त्यो के हुन्छ? मानव निर्मित हुन्छ। Living beings excrete unless things. उसले के गर्छ? लिभिङ बिङ्सले अनावश्यक वस्तुहरू कुनै न कुनै माध्यमबाट उसले विसर्जन गरेको हुन्छ। Non living things do not excrete. Living बिङ्सले के गर्दैन? त्यस्ता मलमूत्रहरू के गर्दैन? उसले विसर्जन गर्दैन। अब भाइ बहिनीहरू, मैले तिमीहरूलाई के गर्छु, एउटा गृह कार्यको रूपमा, होमवर्कको रूपमा मैले एउटा के दिन्छु, एउटा दुईटा क्वेसन दिन्छु मैले, तिमीहरूले यो गरेर आउने। First of all, what are living beings? Give examples. यसलाई तिमीहरूले के गर्ने, होमवर्कको रूपमा लेखेर आफ्नो कपीमा राख्ने। अर्को next, what are non living things? Give examples. यी दुईटा क्वेसनहरू भाइ बहिनीहरूले के गर्ने, घर गएर होमवर्क गरेर आउने। एउटा के छ, सुरुमा मैले भनिसकेँ लिभिङ बिङ्स र नन लिभिङ थिङ्सको बारेमा। लिभिङ बिङ्सको डेफिनेसन लेख्ने पहिला सुरुमा, what are living बिङ्सको ठाउँमा, त्यसपछि यसका उदाहरणहरू, इक्जाम्पलहरू के के हुन् तिनीहरू लेख्ने। त्यस्तै अर्को नन लिभिङ थिङ्सको डेफिनेसन लेख्ने र के गर्ने, इक्जाम्पल लेखेर यसलाई के गर्ने, पढ्ने। Thank you.